शुक्रबार सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा गरेको आदेशमा भएको त्रुटिलाई सच्याएको छ। न्यायाधीशद्वय बालकृष्ण ढकाल र नकुल सुवेदीको इजलासले गरेको आदेशमा त्रुटि भएको पाइएको थियो। सार्वजनिक गरिएको लिखित आदेश पत्रमा आदेश हुनुपर्ने ठाउँमा फैसला लेखेर त्रुटि गरेको पाइएको थियो। उक्त त्रुटि सच्याउनको लागि आइतबार नै सोही इजलासमा पेशी तोकिएको थियो र इजलासले त्रुटि सच्याइसकेको सर्वोच्च प्रशासनले जनाएको छ। पहिले त्रुटि भएर फैसला लेखिएको ठाउँमा अहिले आदेश लेखेर सच्याइएको छ। शुक्रबार सुप्रिम सहकारी सम्बन्धी मुद्दामा सुनवाई गर्दै रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी थुनामै राख्ने आदेश सर्वोच्चबाट भएको थियो। रासोपा सभापति रवि लामिछानेको विरुद्धमा जाहेरी नदिएको बताउँदै आएका रूपन्देहीका नारायण पहराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाम पुनः समावेश भएको भन्दै आपत्ति जनाएका छन्। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने सर्वोच्चमा आदेश नारायण बहादुर पहराई सहितको जाहेरी उल्लेख गरेर आएपछि पहराईले सामाजिक सञ्जाल मार्फत दुःख पोखेका छन्। रवि विरुद्ध सुप्रिम सहकारी प्रकरणमा प्रहरीको प्रतिवेदनदेखि सरकारी वकिलको मुद्दा अभियोजन गर्दा जाहेरीकर्ताको 44 जनाको सूचीमा पहराईलाई मुख्य जाहेरीकर्ता बनाइएको छ। यसअघि पनि पटक पटक आफूले आफ्नो बचत फिर्ताका लागि निवेदन दिएको तर रवि विरुद्ध जाहेरी नदिएको बताउँदै आएका पहराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाममा जाहेरीकर्ताका रूपमा पाएपछि आपत्ति जनाउँदै सरकारले आफूप्रति पनि प्रतिशोध साधेको भन्दै भ्रममा नपर्न आग्रहसहित शनिबार राति फेसबुकमा लेखेका छन्। उनले आफूलाई प्रहरी र राज्य संयन्त्रले जबरजस्ती मुद्दामा तानेको बताउँदै रवि लामिछाने थुनामा परेको पापको भारी आफूले बोक्न नचाहने बताएका छन्। उनले लेखेका छन्, मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न चाहन्न। कृपया दया गरी मेरो नाम उजुरीकर्ताबाट हटाइदिनु हुन विनम्र अनुरोध गर्दछु। पहराई मात्रै होइन, यसअघि उजुरीकर्ताको 16 नम्बरमा नाम रहेकी गीता आचार्य र 6 नम्बरमा नाम रहेकी पूजा न्यौपानेले पनि आफूहरूले सहकारीमा डुबेको रकम उठाउन निवेदन दिएको तर लामिछाने विरुद्धको जाहेरीमा प्रहरीले नाम दुरुपयोग गरेको भन्दै हटाउन माग गरेका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीले जेठ 15 गते गर्ने भनेको प्रदर्शनको विपक्षमा तयार रहन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। आइतबार ललितपुरमा नेकपा एमालेको बागमती प्रदेश स्तरीय जननिर्वाचित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै ओलीले जेठ 15 गतेको सन्दर्भमा पार्टीले आवश्यक निर्देशन जारी गर्ने भन्दै तयारी अवस्थामा बस्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका हुन्। 15 गते 11 बजेदेखि दिउँसो 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने उनले बताए।
15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर।
प्रधानमन्त्री ओलीले अहिले सरकार अलि मौन बसेका कारण प्रतिगामी तत्त्वले फुर्ती देखाएको दावी गरे। राजतन्त्र फर्किने कुनै आधार नभए पनि प्रतिगामी तत्त्वहरू सल्वलाउँदा एमालेहरूको मनोबल गिर्न नहुने उल्लेख गर्दै उनले लाज नमानिकन जनतालाई रैती हुन पाऊँ भन्नेहरूले फैलाउने भ्रम चेर्न आग्रह गरे।
निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन् सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्। अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन्।
प्रधानमन्त्री ओलीले आफूहरूले कम्युनिस्ट पार्टी एकता गरेपछि लगभग 2/3 पुगेको नेकपालाई विभाजनको अपराध गरेर एमालेको देश बनाउने अभियानलाई रोक्न खोजेको टिप्पणी गरे। उनले कम्बोडियामा 32 अरब लगानी छ भनेर हल्ला फिजाउने व्यक्ति प्रचण्ड भएको र त्यस कुराको पछि लाग्ने माधव नेपाल र झलनाथ खनाल रहेको आरोप लगाए। ओलीले 2064 सालमा माओवादीले आफ्नो लडाकु क्याम्पमा राखेर र मार्चपास गराएर जनतालाई तर्साएर आतंकको राज गरेकाले आफूहरू पराजित भएको उल्लेख गर्दै अहिले माओवादीले 2064 सालको जस्तो परिणाम ल्याउने सपना देख्नुमा कुनै दम नभएको बताए। ओलीले जनतालाई छिटो र सहज सेवाका साथै विकास र सुशासन कायम गर्ने क्रममा निर्वाचित पालिकाका प्रमुख, उपप्रमुख, अरू पार्टी र पक्षसँग पनि राम्रो सम्बन्ध कायम गरी काम गर्न निर्देशन दिए। एमाले विरुद्धका षड्यन्त्रहरू चकनाचुर बनाएर अघि बढ्दै जाने समेत उनले दावी गरे। गत चैत 15मा तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई विरुद्ध कर्तव्य ज्यानको कसुरमा मुद्दा दायर भएको छ। उनी विरुद्ध 6वटा कसुरमा मुद्दा दर्ता गरिएको छ। त्यसमा राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, हत्या, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग र एकीकृत कसुर रहेका छन्। उनीसहित 8 जना विरुद्ध कर्तव्य ज्यानको कसुरमा मुद्दा दायर भएको हो। हरिहरी चौलागाई, तारा राजावादी भनिने सरोज गौतम, सतीश नेउपाने, गोकर्ण साई, दण्डपाणी रेग्मी, सन्तोष कुमार सिलवाल र हेमराज थारू विरुद्ध कर्तव्य ज्यानको कसुरमा मुद्दा दायर गरिएको हो। राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर राणा र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र विरुद्ध 4 कसुरमा मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। गत चैत 15 गते राजसंस्था पुनर्स्थापनाका लागि भन्दै तिनकुनेमा प्रदर्शन गरिएको थियो। उक्त प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो भने प्रहरी र प्रदर्शनकारी ठूलो सङ्ख्यामा घाइते भएका थिए। प्रहरीले अनुसन्धान सकेर शुक्रबार रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। रोशनी शाही भक्तपुर स्थित आफ्नै कोठामा मृत भेटिएकी छिन्। उनी बस्दै आएकी भक्तपुरको सूर्यविनायक 2 बृहस्पति मार्ग स्थित डेरामा मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। काम विशेषले बाहिरिएका श्रीमान फर्किँदा ढोका भित्रबाट लक गरिएको थियो। धेरै बेर ढकढक्याउँदा पनि ढोका नखुलेपछि स्थानीय जनप्रतिनिधिको रोहबरमा ढोका फोडिएको थियो। ढोका फोडेर हेर्दा रोशनी शाही भुइँमा लडिरहेको अवस्थामा भेटिएकी थिइन्। प्रारम्भिक अनुसन्धानमा शरीरमा कुनै चोटपटक नदेखिएको र अत्याधिक मात्रामा औषधि सेवनका कारण मृत्यु भएको आशंका गरिएको छ। उनले तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणीको आरोप लगाएकी थिइन्। उनले महरा विरुद्ध जाहेरी समेत दिएकी थिइन्, तर अनुसन्धानका क्रममा र अदालतमा बकपत्र दिने क्रममा रोशनीले बयान फेरेकी थिइन्। त्यसपछि महरालाई 2076 फागुन 5 गते काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएका थिए। ललितपुरको ग्वार्कोमा बनिरहेको ओभरपासमा यही जेठ मसान्तभित्र सवारी साधन गुडाउन मिल्ने गरी काम भइरहेको छ। निर्माणको काम अन्तिम चरणमा पुगेको आयोजनाले जानकारी दिएको छ। आयोजनाको काम जेठ 15 भित्रै सकेर सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको निर्माण कम्पनीले बताएको छ। ओभरपास निर्माण सम्झौताको समय सकिएर एक वर्ष म्याद थप हुँदा पनि काम पूरा नहुने देखिएपछि सडक विभागले निर्माण कम्पनीलाई गत पुसबाट हर्जाना तिराएर काम गराइरहेको छ। सम्झौता अनुसार तोकिएको म्याद 2080 फागुन 12 मा सकिएको थियो। त्यसपछि म्याद थप गरेर 2081 पुस 8 सम्म कायम गरिएको थियो। 2 वर्षमा निर्माण पूरा गर्ने गरी आशिष समानान्तर जेबीसँग 2078 फागुन 12 मा सम्झौता भएको थियो। ओभरपास बनेपछि कलङ्की कोटेश्वर सडक खण्डमा चल्ने सवारी साधन ओभरपासबाट र ग्वारको लामाटार र ग्वारको पाटनतर्फ चल्ने सवारी साधन ओभरपासको सडक खण्डबाट गुड्नेछन्। ओभरपास निर्माणबाट चक्रपथको साधोबाटो, कोटेश्वर सडक खण्ड, मङ्गलबजार इमाडोल लुबु सडक खण्डमा सवारी साधनलाई सुरक्षित, सुगम तथा व्यवस्थित तरिकाले आवागमन गर्न सुविधा हुनेछ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले कुनै एकजना कर्मचारीले गरेको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको टिप्पणी गरेका छन्। आइतबार विराटनगरमा आयोजित पत्रकार भेटघाटमा सिटौलाले कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्ने कार्यले गलत नजिर बस्ने समेत बताए। कुनै कार्यालयको कुनै कर्मचारीले गल्ती गर्छ भने ऊ जिम्मेवार हुन्छ। त्यस्तो अवस्थामा कार्यालयकै प्रमुखले राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा उठायौँ भने राज्य व्यवस्था चल्दैन यसरी, उनले भने। यसअघि शनिबार विराटनगरमा नै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका थिए। नेता सिटौलाले विगतमा मन्त्रीहरूमाथि नै कुरो उठेकाले राजीनामा दिएको भए पनि अहिले अध्यागमन विभागको कर्मचारीमाथि आरोप लागेको र अख्तियारले छानबिन गरिरहेकोले केही समय पर्खिनुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले सहमहामन्त्री पदबाट सुमना श्रेष्ठले दिएको राजीनामा स्वीकृत गरेको छ। आइतबार जारी केन्द्रीय समिति बैठकले सुमनाले यसअघि दिएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। त्यस्तै अहिलेको गठबन्धन आफ्नाहरूलाई जोगाउन र फाइल बन्द गर्न बनेको भन्ने आफूहरूको आशंका सत्य साबित भएको रासोपाले जनाएको छ। आइतबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकका क्रममा एजेन्डाबारे जानकारी दिँदै कार्यवाहक प्रवक्ता मनिष झाले आफूहरूको शङ्का साबित भएको बताएका हुन्, जसको उदाहरण भिजिट भिसा काण्ड भएको झाको भनाइ छ। त्यस्तै उनले गृहमन्त्रीको भनाइबारे टिप्पणी गर्दै भिजिट भिसा प्रकरण प्रमाणित भए राजनीति छोड्ने विकल्प नरहेको बताए। उनले राजनीति छोड्ने होइन, जेल जानुपर्ने बताएका छन्। त्यस्तै उनले अरूलाई चाहिँ जेल जान प्रमाणित हुनु नपर्ने, पुरानो दललाई चाहिँ प्रमाणित नै हुनुपर्ने भन्दै प्रश्न तेर्स्याए।
यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाफ के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो।
शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन एक साताको समय माग गरेका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा मन्त्री पन्तले शिक्षकहरूसँग गरेको सहमतिका आधारमा विधेयकलाई अघि बढाउन आफू शिक्षकहरूसँग निरन्तर छलफलमा रहेकाले एक साताको समय माग गरेका हुन्। एक साताभित्र शिक्षकहरूसँग छलफल गरेर त्यसको जानकारी समितिमा गराउने उनले बताए। उनले सरकारको मन्त्रीको हैसियतले शिक्षकहरूसँग गरेको 9 बुँदे सहमति कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको बताए। शिक्षक महासङ्घले 9 बुँदे सहमति भन्दा अघि भएका सहमतिलाई पनि छलफलमा लैजान जोड दिइरहेको उनले बताए। बैठकमा समिति सभापति अमरबहादुर थापाले एक सातापछि बस्ने बैठकमा विधेयकका सन्दर्भमा सरकारको स्पष्ट धारणा ल्याउन निर्देशन दिए। उनले शिक्षकहरूको माग सुनवाई नगर्दा सरकारप्रति आन्दोलन भएको भन्दै अब विधेयकलाई अघि बढाउन ढिलाइ गरेर संसदीय समिति विरुद्ध नै आन्दोलन हुने अवस्था सिर्जना नगर्न आग्रह गरे। त्यस्तै समितिले आगामी जेठ 16 र 17 गते मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थलगत भ्रमण गर्ने निर्णय गरेको छ। संघीय निजामती सेवा विधेयकमा उल्लेख केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै निजामती कर्मचारीहरूले सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिबाट पारित संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रहेका केही प्रावधान कर्मचारी मैत्री नरहेको भन्दै उनीहरूले आइतबार सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिएका हुन्। उनीहरूले सेवा अवधि भएको कर्मचारीलाई एक तह वृद्धि गर्ने समय 7 वर्ष नभई 5 वर्ष राख्नुपर्ने, सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एक पटकका लागि समायोजनका लागि छनौटको अवसर दिनुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै स्थानीय र प्रदेशमा रहेका कर्मचारीका लागि अन्तर प्रदेश सरुवाको व्यवस्था हुनुपर्ने, तिनै तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेटिनुपर्ने माग रहेको नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष उत्तम कटुवालले बताए। विधेयकले कर्मचारीको मनोबल घटाउने काम गर्ने भन्दै आफूहरूको माग मुद्दामा सरकार र संसदीय समिति गम्भीर नभए सोमबारदेखि सशक्त आन्दोलन गर्ने चेतावनी कर्मचारीहरूले दिएका छन्। नेकपा एमाले जेठ 15 गते गणतन्त्र दिवसलाई देशव्यापी उत्सवका रूपमा मनाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा आइतबार बसेको एमाले सचिवालय बैठकले देशभरका सबै पालिकाका साथै काठमाडौँ उपत्यकामा गणतन्त्र दिवसलाई उत्सवका रूपमा मनाउने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। काठमाडौँ उपत्यकाको हकमा सांस्कृतिक झाँकीसहित गणतन्त्र दिवसलाई उत्सवका रूपमा मनाउनका लागि नेपाल जनसांस्कृतिक महासङ्घलाई कार्यक्रमको संयोजन गर्ने जिम्मेवारी दिएको उनले बताए। बैठकले गणतन्त्रलाई सबल र सुदृढ बनाउन पार्टीले जोड दिएको भन्दै व्यवस्था विरुद्ध हुने कुनै पनि गतिविधिहरू एमालेलाई स्वीकार्य नरहेको निष्कर्ष निकालेको पोखरेलले बताए। उनले जनताको अधिकारको रक्षा र संरक्षणका साथै गणतन्त्र स्थापनालाई जनताको उत्सवको रूपमा मनाउने एमालेको ध्यान रहेको उल्लेख गरे। महासचिव पोखरेलले विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा चीन भ्रमण गरेको र भण्डारी एमाले आन्दोलनका नेता भएका हिसाबले उनको टिममा एमालेका नेताहरू रहनु स्वाभाविक रहेको बताए।